दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छन्। विशेष गरी पछिल्लो समय दर्शक महानुभावहरू नेकपा एमाले पहिरो जाने क्रम रहेको छ। यता नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव तथा पार्टीका रूपन्देही सचिव कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे। एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गर्दै निर्वाचनमा सहभागी भएर संविधानलाई लिकमा ल्याउन ढिला नहोस् भन्ने सुझाव दिएको छ। कोशी प्रदेशमा हर्क साम्पाङ बने ठूलो दलहरूलाई चुनौती। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका केपी शर्मा ओली लगत्तै पक्राउ पर्न सक्ने, मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने कुलमान घिसिङको भनाई। एमाले चुनावबाट भाग्दैन तर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सरकार जेनजी सम्झौतालाई ओलीले भने नाटक, नेत्रविक्रम चन्द विप्लव पनि किन लागे त ओलीको पक्षमा, यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर, केपी ओली भित्र जाने लगायतका समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले रूपन्देहीका सचिव तथा एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेपछि नेकपा एमालेमा निकै ठुलो पहिरो गएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको दिन नै कार्कीले पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। यसले नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई ठूलो धक्का लागेको छ। सैना मैना नगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका कार्कीले लामो समय पार्टीमा काम गरेका लोकप्रिय नेता हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ओली सरकारले अनावश्यक दमन गरेर युवा विद्यार्थीहरूको हत्या गरेकोमा सन्तुष्ट र विरोध जनाउँदै कार्कीले उति बेलै एमाले परित्यागको घोषणा गरेका थिए। त्यसयता उनी एमाले पार्टीका काममा फर्किएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायतका शीर्ष नेताहरूसँग संवाद र छलफलपछि उनले रासपा रोजेको बताएका छन्। रासपा रूपन्देहीका नेता सुदन ग्यावालीले कार्कीलाई औपचारिक रूपमा पार्टी प्रवेश गराउन आइतबार सैना महिनामा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना गरिएको बताए। कार्कीलाई पार्टीमा स्वागत गर्न उपसभापति वाग्ले लगायतका नेताहरू रूपन्देही आउँदैछन्। 2079को निर्वाचनमा विष्णु पौडेलको जितमा कार्कीको भूमिका महत्त्वपूर्ण थियो। कार्कीले एमाले परित्यागले रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेललाई धक्का लाग्ने राजनीतिक विश्लेषकहरूले समेत भनाइराखिसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एमाले चुनावबाट नभाग्ने तर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ भन्दै केपी शर्मा ओलीले सरकारको आलोचना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो पार्टी चुनावबाट नभाग्ने तर वर्तमान राजनीतिक निकासका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको परिस्थितिमा चुनावको हल्ला देशलाई अस्थिरतामा धकेल्ने षड्यन्त्र मात्र भएको बताएका छन्। सम्बोधनका क्रममा अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावसँग नडराएको स्पष्ट पारे। उनले भने, डर, त्रास र धम्की मुक्त वातावरणमा चुनाव हुँदा बहुमत ल्याउने ल्याकत एमालेसँग छ। नेकपा एमाले चुनावबाट भाग्छ भन्ने कुरा कसैले नसोचे हुन्छ, तर अहिलेको अवस्थामा चुनावको कुरा गर्नु देशलाई थप अन्यल पार्ने चालबाजी मात्रै भएको केपी ओलीले बताए। अध्यक्ष ओलीले अनागृत व्यक्तिको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिनु र संविधान विपरीत सरकार गठन हुनुलाई अराजक र असंवैधानिक कदम भएको बताएका छन्। उनले भने, जनताले चुनेका प्रतिनिधि बस्ने थलो विघटन गरेर लोकतन्त्र बलियो हुँदैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस् र देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। वर्तमान सरकारले निर्वाचन गराउने भन्दा पनि प्रतिशोध साध्ने बाटो लिएको ओलीको आरोप छ। यो सरकारले जेल र नेलको बाटो रोजेको छ। ओलीले आक्रोश पोख्दै भने, संविधान मिचेर बनेको सरकारले चुनाव गराउँछु भन्नु नाटक मञ्चन मात्रै हो। यो देशलाई भिडतर्फ लैजाने पनि गम्भीर षड्यन्त्र, भिडन्ततर्फ लैजाने पनि गम्भीर षड्यन्त्र भएको केपी ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब 81 दिन मात्रै छन्। पुराना दलहरूलाई नयाँ दलहरूले बट्टाबट चुनौती दिएका छन्। प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको आभास भएको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिरहेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत काङ्ग्रेसले छनौट गरिरहेको छ। उम्मेद्वार छनौटमा अन्य राजनीतिक दलभन्दा काङ्ग्रेस अगाडि देखिएको छ। नेकपा एमालेको शनिबारदेखि 11औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा सो दलले अध्यक्ष केपी शर्मा ओलीले दबदबा प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको समेत बताइसकेका छन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अहिलेको अध्यक्ष पद भने जित्न त्यति सजिलो समेत नदेखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अबको चुनावमा कसले प्रभाव पार्ला? साँच्चीकै नयाँ दलहरूले प्रभाव पार्लान् त? यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा हर्क साम्पाङ ठूला दलहरूलाई चुनौती बनेका छन्। कोशी प्रदेशमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनीतिक गतिविधि तीव्र बन्दै गएको छ। यसपटकको निर्वाचनमा कोशीमा परम्परागत ठूला दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी रासपा राप्रपाका लागि धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टी मुख्य चुनौतीका रूपमा उठाएको छ। जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिको बहस चर्किँदै गएको कोशी प्रदेशमा हर्क साम्पाङको सक्रियताले चुनावी प्रतिस्पर्धा थप रोचक बन्ने पक्कापक्की भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको दावी गर्दै राष्ट्रिय राजनीतिमा उधाएका हर्क साम्पाङलाई सत्ता र मन्त्री परिषद सदस्यमा समेट्न नसकिएपछि उनले निर्वाचन आयोगमा श्रम सांस्कृतिक पार्टी दर्ता गराई संगठन विस्तार र चुनाव तयारी तीव्र पारेका छन्। कोशी प्रदेशका सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, धनकुटा, उदयपुर, भोजपुर र ताप्लेजुङ, तेह्रथुम, सङ्खुवा सभा, खोटाङ जिल्लामा पार्टीले चुनावी सभा सम्पन्न गरिसकेको छ। ती सभाहरूमा देखिएको भिड, युवाहरूको सहभागिता र जनताको उत्साहले आगामी निर्वाचनमा हर्क साम्पाङ ठूला दलहरूका लागि मुख्य चुनौती बन्ने संकेत देखिएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। श्रम सांस्कृतिक पार्टीको कार्यक्रममा देखिएको भिड केवल नयाँ अनुहारप्रतिको आकर्षण मात्र नभई पुराना दलहरूको प्रतिको निराशाको अभिव्यक्ति भएको हर्क साम्पाङको भनाइ छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच विगतमा भएका गठबन्धन र एकीकरण प्रक्रियाबाट असन्तुष्ट बनेका कार्यकर्ता तथा समर्थकहरू श्रम सांस्कृतिक पार्टीतर्फ आकर्षित हुन थालेका छन्। विशेष गरी धरानमा श्रमदान अभियान सञ्चालन गरेर देखिएको छविले हर्क साम्पाङलाई फरक पहिचान समेत दिएको उनीहरूको भनाइ।